कस्तो होला यो मकै?
कमल
कमलो जस्तो। दुइटा खान्छ, एउटा लैजानु त, खान्न त।
ल के खाने मन छैन कि?
मलाई चाहिँ मकै देखेर खाम खाम भयो कि, जाडो भइरहेको बेला भएर। खै त नि गोरे।
त्यही छ यो बिरामी।
ए यस्तो मजाले मकै पोलेर भाइले पोखरामा पनि कमलो जस्तो छ। उताको पनि कमलो जस्तो छ है।
कमल लास्ट लास्ट पऱ्यो त्यही भएर।
है अँ त नि।
कसरी बेच्नु भएको दाइ घोगाको?
50 रुपियाँले बेचेको थियो त्यतिखेर।
ए दुइटा आधै ल्याउनु भएको हो, दुइटै बोल्दैन नि त के भयो।
ए लास्ट हो अब, दुइटा खान्छ, दुइटै गरिदिनु नि त। लास्ट भयो त 30 दियो नि भयो नि हामीलाई त, हुन्न? दिनु है, दुइटा लैजाने, दुइटाको 60मा दिनु। दाइको घर चाहिँ कहाँ नि?
यो यता शान्तिनगर चोक
ए मकै नै पेल्न छ है, पोल्दाखेरि कति
दिनभरि यसरी पेल्दाखेरिमा नरपालिकाले ठेला सेला त उठाउँदैन।
उठाउँछ। 800 रुपियाँ।
है? फेवा बोट, फेवा यो बोट अहिले त निकालेछ होइन, यो छाताहरू थियो यहाँभित्र है।
हजुर, निकाल्यो।
अँ किन निकालेछ अहिले?
खै के भएर निकाल्यो।
ए रातिको चहलपहल पोखरामा।
खास माछापुच्छ्रे भ्यू पोइन्ट भनेर बनाएको,
ए पोखरामा रातिको चहलपहल।
माछापुच्छ्रे ठ्याक्कै देखिने
ए दाइ हो मकैको भुत्ला खान आएछ। रातिको भ्यू पोखराको यस्तो छ। बोट एसोसिएसन अरे हो, बोट काउन्टर। यो तिनटै लैजान्छ, गोरेले खान्छ होला नि।
पिटा।
तपाईँहरू आधी आधी खाने हो, एउटै खाने। दुई दुई प्लेट मोमो खाएपछि हुन्छ त कतै। म अहिले जाँदा जाँदै देखाएर अरे मकै चाहिँ खाम खाम भइरहेको थियो कि, त्यो चाख्न भने नि म कमलो कमलो लाग्यो अनि किन्न लागेको थिएँ। उहाँलाई नि सरलाई नि मन त पर्ने हो नि त मकै त होइन।
म अगाएको हो,
अगायो नि मुखलाई के, मुखलाई चाहिँ खाम खाम भयो क्या।
पाक्यो होला त है, पाक्यो जस्तो।
छैन, मकै भ्याइयो, सबै भ्याइयो। कति थोरै लिएर आउनु भएको छ नि।
ल्याएको ल्याऊ त ल्याएको ल्याउनु त ल्याएर शनिबार
हँ?
कहाँबाट ल्याउनुहुन्छ त मकै?
आज राम्रो।
कतिवटा ल्याउनु?
कहाँबाट ल्याउनुहुन्छ मकै?
यता पृथ्वी चोकबाट आएको।
ए
ए
आज बिदाको दिन भएर अलिक मान्छे धेरै भयो होला नि त।
ल
हजुर।